हेलो गाइज, आज शनिबार स्पेसल हाम्रो भटजी र म चाहिँ सुवनसम्म चाहिँ अलिकति बैंकिङ काम लगायत थोरै अन्य कामहरू पनि छ, त्यही भएर जाने प्लान छ हाम्रो। अनि हाम्रो बडीजी पनि आइरहेछन्, हामी तिनजना मिलेर चाहिँ जान्छौँ। अनि त्यसो उता गएर एक दुईजना अरू साथीहरू पनि भेट्ने कुरो छ। अरू अपडेटहरू म अब गाडी लगायत सुवन पुगेपछि चाहिँ अपडेटहरू दिन्छु है त। के के काम हुन्छ आज हेरौँ। ल, हामी स्टेसनमा चाहिँ पुग्यौँ। हाम्रो 10 नम्बर बस अझै 20 मिनट बाँकी छ। 20 मिनट अब यता बसेर हिँड्नु पऱ्यो हामी चाहिँ। ल गाइज, हामी अब यहाँ डिएमएबाट चाहिँ निस्किसक्यौँ। हामीले अब आफ्नो बैंकिङ कामहरू अनि ब्रोकर अकाउन्टको कामदेखि लिएर यताबाट गिफ्ट भने हामीले टी सर्ट दिएको छ। अब टी सर्ट लगाएर चाहिँ रनिङ गर्नुपर्छ टाइम भएको बेला। हामी सुवनमा चाहिँ ब्याङ्कको कामहरू सिद्धाएर यताको स्ट्रिट मार्केट घुमिरहेको छौँ। अब त्यो फलफुलहरू सागपाती चाहिन्छ कि कपडाहरू सानोतिनो चाहिन्छ भने स्ट्रिट मार्केट घुमिरहेको छौँ। अन्य ठाउँ पनि घुम्ने प्लान छ, हेरौँ कुन कुन ठाउँ भ्याइन्छ। हामीहरू यसो लाइब्रेरी भिजिट गर्न गइरहेछौँ। जे होस् हिँडेर जाने बाटो चारैतिरको फुलहरू हेर्दाखेरि यो सिजनमा पनि जे होस् हिँड्न पनि रमाइलो छ भ्यू हेर्दा हेर्दै। ल गाइस, हामी लाइब्रेरी पुगिसक्यौँ होइन। लाइब्रेरीभित्र अब गएर अलिकति भ्यू हेर्नु पऱ्यो, अलिकति के के हुन्छ के के गर्न मिल्छ त्यो चाहिँ अब गर्नु पर्ला।
यतातिर चाहिँ हान्नु न सर एउटा यताबाट चाहिँ।
ल हामी चाहिँ लाइब्रेरीको बाहिरपट्टि भ्यूसँगै रमाउँदैछौँ। अब अहिले त हिउँले गर्दा खासै हरियाली पनि छैन धेरै, अलिअलि मात्रै रहेछ। अलिकति अब भनेको 2-3 महिनापछि चाहिँ राम्रो हुन्छ होला यतातिर। त्यो हरियाली भयो भने अरू फुलहरू फुल्यो भने चाहिँ रमाइलो हुन्छ। त्यसपछि अहिले चाहिँ हामी काम विशेषले सुवन आएको भएर चाहिँ किन छोड्नु भनेर चाहिँ आएको है।
यो लाइब्रेरीमा चाहिँ विशेष गरी मान्छेहरू यता आएर अध्ययन गर्ने अनि केही समय बिताउने अध्ययन गर्दा गर्दै, त्यसको लागि चाहिँ एकदमै राम्रो लाइब्रेरी रहेछ कि यो चाहिँ।
लाइब्रेरीभित्र एन्ट्री चाहिँ भयो। अब रमाइलो छ लाइब्रेरी एकदमै। बुकहरू त के के हुन् कति हुन्, जे होस् रमाइलो आयो। भित्र आएर चाहिँ रमाइलो लागिरह। सेकेन्ड फ्लोरमा पनि छ अरे। अब सेकेन्ड फ्लोरमा पनि छ होइन, के कस्तो छ माथि गएर पनि हेर्नु पऱ्यो।
सेकेन्ड फ्लोरमा चाहिँ विशेष गरी अध्ययनको लागि चाहिँ निकै रमाइलो रहेछ। यहाँ चाहिँ मान्छेहरू पुरै कन्सन्ट्रेट भएर अध्ययन गरिरहेका छन् है। अनि यहाँ चाहिँ अलिकति बोल्न नमिल्ने अनि त्यस्तै गरी भिडियोहरू खिच्न नमिल्ने एरिया हो, किनभने अध्ययन गर्ने मान्छेहरूलाई चाहिँ अलिकति डिस्टर्ब हुन जान्छ नि त।
होइन रहेछ।
हामी अनि सरर हेरेर अनि त्यहाँ सेकेन्ड फ्लोरबाट चाहिँ निस्क्यौँ।
ल गाइज, लगभग 10 वर्षपछि हाम्रो साथी भेट भएछ होइन। 10 वर्ष पहिला चाहिँ हाम्रो काठमाडौँमै भेट भएको। हाम्रो साथीको चाहिँ आज धेरै पछि भेट भयो। अब यतै अब खाना खाने प्लान छ।
हड्डी हो।
यहाँ राख्यो भने हो, यहीँ के राख्नु होला?
हड्डी त्यहाँ राख।
के अरे यो नाम?
हेजाङको।
बङ्गुरको करङको हड्डी।
बङ्गुरको हड्डी। बङ्गुरको हड्डी।
ल आजको हाम्रो डिनर।